फाटेको लुगा लगाइराखेको, अलिकति फाटेको लुगा लगाइराखेको मान्छेको लुगा सबै खोलेर नाङ्गै बनाउने अनि पर बजार लगेर टाइसुट किनिदिएर हुन्छ त?
चाहिँ भन्नु न,
हिजो के खाइयो आज के खाइन्छ भन्ने कुरा हुँदैन, फरक पर्दैन होइन।
हिजो खाएको कुरा थाहा हुन्छ होला नि त सर।
सुन्नु न, हिजो के खाएकोले आज तपाईँले धान्छ त? नत्र भोकै बस्नु नि त। बालेनजीलाई त्यही भनिरहेको छु, उहाँ भत्काउँदै नै आउनुभयो होइन। अब उहाँले गम्भीर भएर यो सल्लाहलाई चाहिँ मान्नुपर्छ, किनभने मान्छेलाई बेहाल बनाउनु भनेको थियो कस्तो भने उसलाई के अरे संयुक्त राष्ट्र सङ्घले सम्म निन्दा गर्यो क्या होइन। जनताको तपाईँको अनिच्छा हुँदाहुँदै तैँले यस्तो किन गरिस् भन्ने हिसाबको अभिव्यक्ति आयो।
अनि सुकुम्बासीलाई चाहिँ तपाईँले त्यो लेखिरहँदा अलिक उत्साह गरे जस्तो देखियो भन्छ नि त, के हो?
अनि अन्तर्राष्ट्रिय मानव अधिकारदेखि होइन, म त बल दिन्छु सुकुम्बासीलाई, गरिब दुखीलाई बल दिन्छु, बल दिन्छु, अव्यवस्थित बसोबासीलाई बल दिन्छु होइन।
उहाँले बुझ्नु भएको छ सुकुम्बासी मजाले।
त्यो सदनमा सबभन्दा पहिलो बैठकमा के अरे तपाईँको चाहिँ कुरा उठाउने व्यक्ति हो म। मैले कुरा गरिसकेपछि अरूले पनि बोल्न थालेपछि गएर होइन।
जस्तै अहिले सुकुम्बासीहरू
बालेनजीसँग राम्रो भइसकेको थियो हाम्रो सम्बन्ध होइन, जाने आउने भेट्ने यस्तो उस्तो भइसकेको थियो होइन। थुप्रै सल्लाहहरू पनि गर्दै थियौँ हामीले विकासका लागि। अब बिचमा डोजर लिएर गइदिनु भयो, त्यहाँदेखि बिग्रेको, बोल्नु छोडेको, बोलचाल छैन हाम्रो।
भनेपछि सुकुम्बासीको विवाद, सुकुम्बासीको विषयले तपाईँहरूको सम्बन्ध छुटायो, टाढा बनायो, अब नजिक हुनुहुन्छ कि हुनुहुन्न?
हो, त्यहीँदेखि हामी टाढो भयौँ। अब राजनीतिमा
एजेन्डा र मुद्दा हेरेर हो।
स्थायी शत्रु स्थायी मित्र हुँदैन।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, असम्भव हुँदैन। अब हेरौँ अब के हो।
भनेपछि तपाईँहरू बाहिर बाजे जस्तो गरे पनि भित्र चाहिँ तपाईँहरूको
हुन्छ, हस्, मान्यज्यू, समय र संवादको
होइन,
छलफल हुन्छ भन्छ।
लागि धेरै धन्यवाद।
भित्रैबाट अहिले त्यस्तो छ। ल हस्, thank you.
थोरै बाँकी
ल ल, अब म लागेँ हौ,
सुन्नु न, लास्ट
थोरै थोरै 5 मिनट, 5 मिनट, 5 मिनट।
लागेँ, ल लागेँ।
एउटा प्रश्न गर्छु ल।
जस्तो अहिले रवि लामिछानेलाई भारतमा रेड कार्पेट ओछ्याएर एउटा ठुलो स्वागत भइरहेछ, फुलको बारिस भइरहेछ, के हो यो?
राम्रो छ त, त्यो त राम्रो भयो त,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो।
त्यो त जेल ब्रेकर भनेर पनि लेखेको छ फेरि भारतीय मिडियाले, त्यो मात्रै लेखेको छैन, जेल ब्रेकर भनेर पनि लेखेको
देशकै शिर ठाडो भनिरहेछ,
उहाँलाई त्यसो गर्नुभयो त्यो त। अनि छिमेकीले अब जस्तै तपाईँलाई छिमेकीले पाहुना बोलाएर मिठो मिठो खुवायो, यता उता गर्यो होइन भनेदेखि त्यो त त्यसमा त राम्रै मान्छु नि म त, राम्रो हो त्यो त।
के होला त्यो सम्मान गर्नुपछि तपाईँले भने जस्तै लेन्डुपतिरै जाने हो कि अथवा राष्ट्रिय स्वाभिमानका कुरा उहाँले बचाएर ल्याउनु हुने के छ तपाईँको विश्लेषण?
बा उहाँ नेक्स्ट प्रधानमन्त्री पो हो कि भन्ने सङ्केत पनि देख्छु म चाहिँ।
सङ्केत त्यस्तो छ।
सर, सुकुम्बासीको विषयमा बालेन सरकारले चाहिँ भविष्यमा आउने जोखिमबाट मैले बेलैमा सुरक्षित गरेको, पुरानो राजनीतिक दलले चाहिँ एउटा भोट माग्ने रूपमा चाहिँ सुकुम्बासीलाई जोखिम ठाउँमा राखिरहेको थियो, भविष्यको जोखिम र सरकारले क्षतिपूर्ति दिनेबाट मैले बचाउन भन्नुहुन्छ, के भन्नु?
होइन नि, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँले घर बनाएर सार्नु पर्थ्यो नि त, घर बनाएर सारेको भए कस्तो राम्रो हुन्थ्यो होइन।
खास तपाईँलाई चाहिँ कस्तो लाग्छ?
घर बनाएर नसारिदिने अनि फेरि आफ्नो झुपडी भए पनि मान्छेले आफ्नै प्यारो हुन्छ।
उहाँले सदनमा समय लाग्छ र जस्तै 30 वर्ष लागेको कुरालाई 33 सेकेन्डमा नखोज्नुहोस्, बिस्तारै तपाईँहरूको व्यवस्थित गर्ने हामी सरकार आएको हो भन्नुभएको छ, के भन्नुहुन्छ?
सरकारले बनाइदिएर सारेको एउटा कोठामा बस्छ, त्यसरी कहाँ बिस्तारै बिस्तारै कहाँ त्यसरी व्यवस्थित हुन्छ त? मैले अस्ति पनि भनेको थिएँ नि त, फाटेको लुगा लगाइराखेको, अलिकति फाटेको लुगा लगाइराखेको मान्छेको लुगा सबै खोलेर नाङ्गै बनाउने अनि पर बजार लगेर टाइसुट किनिदिएर हुन्छ त? पहिला चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने जान्नुपर्छ क्या।
होइन, यो त
त्यो नलेज छैन भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो, लिनु भएन, ठिकै छ।
एउटा
एउटा लास्ट,
ल अब ल ल
अन्तिम प्रश्न हजुर, एउटा अन्तिम प्रश्न,
एउटा लास्ट, मेरो लास्ट दिनु न
अब
अन्तिम प्रश्न।
अब एउटा लास्ट मात्रै हो
अब यो राजसभाको 2/3 बहुमतले हरेक कुरा उहाँहरूले ताली बजाएर लानुहुँदैछ, पारित गर्नुहुँदैछ।
एकछिन बोल्न दिनु न।
यदि भोलि राष्ट्र अहितको कुरा, राष्ट्रघातका कुरा जस्तो सीमा विवादका कुराहरूलाई चाहिँ उहाँहरूले त्यसरी नै पास गरेर लानुभयो होइन, भारतको हितमै पास गरेर लानु भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अब तपाईँहरूको सङ्ख्या पनि पुग्दैन, यो कसरी चाहिँ रोकिन्छ?
कस्तो अरे, कसो अरे?
जस्तो भोलि सीमा विवादका कुराहरूदेखि लिएर असमान सन्धिहरूका कुराहरू छन्, ती कुराहरू चाहिँ भारतकै हितमा हुने गरी, भारतकै हितमा हुने गरी उहाँहरूले पास गरेर लानुभयो भने कसरी रोक्नुहुन्छ त्यसलाई?
लेन्डुपको कुरा त्यो एउटा नेपालीले त्यो प्रश्न सोध्नु पनि मिल्दैन, एउटा नेपालीले त्यो प्रश्न सुन्नु पनि हुँदैन, एउटा नेपालीले त्यो प्रश्नको उत्तर दिनु पनि हुँदैन होइन।
रोक्ने चाहिँ कसरी के छ त?
एउटा नेपाली, मैले भनिनँ, नेपालीले त्यो प्रश्न सोध्ने नै होइन, नेपालीले त्यो प्रश्न सुन्ने नै होइन, नेपालीले त्यो प्रश्नको उत्तर दिने पनि होइन होइन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो, त्यो कल्पनाको बाहिरको कुरा।
रोक्नु त पर्यो नि त, रोक्नु त पर्यो नि त। जस्तो भारतले हाम्रो नेपालले पनि भूमि मिचेको छ भनिदिएपछि त कुरो त गम्भीर छ। नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आइसकेपछि लिपुलेख पनि भारतकै रहेछ भन्ने कुरा पनि आउँछ।
त्यही त उसले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ, त्यो त उसले अभिव्यक्ति सच्याउनुपर्छ।
सर, लास्ट एउटा क्वेसन हजुरलाई।
यता उसले अभिव्यक्ति सच्याउनुपर्छ।
जस्तो हर्क साम्पाङ चाहिँ हामीले चिनेको हर्क माननीय हर्क साम्पाङ चाहिँ रुखो चाहिँ बोल्छ, खस्रो बोल्छ, तितो बोल्छ, तर झुटो बोल्दैन भन्ने कुरो थियो कि तपाईँलाई हिजो तपाईँ सङ्घर्षमा एक्लै हुँदाखेरि तपाईँलाई सहयोग गर्ने साथीहरू आज जसरी बाहिरिनु भयो नि, होइन, तपाईँले जो प्रतिबद्धता गर्नुभएको थियो, एउटा गीत छ नि, रोइ रोइ नछुटिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखियो भने जस्तै तपाईँले, म सकिहालेँ हजुर त्यही कुरा गर्दैछु।
हो, बाहिरिनु भयो। भर्खर आउनु भएको, 27 दिनपछि बाहिर। अब यस्तो छ, त्यो बारेमा म भनिहाल्छु। निना चन्द्रको कुरा,
उहाँहरूको माग चाहिँ के छ भने जति पनि तपाईँसँग छलफलमा हुनुहुन्थ्यो नि, त्यो वार्ता टोलीमा हुन्थ्यो, त्योसँग लाइभ बसेर तपाईँले गरेको प्रतिबद्धता, तपाईँले खाएको कसम, तपाईँ लाइभ बसेर त्यो कुरा गर्नु सक्नुहुन्छ।
कसम खाएको थिएँ
तपाईँले गरेको बाचा भनौँ न, प्रतिबद्धता
यस्तै कुरा आइरहेछ।
मैले कसम खाएको थिएँ।
तपाईँले गरेको
सुन्नु न, उहाँलाई मैले एउटा उम्मेदवारको सम्भावित रूपमा मैले लिएकै हो, अहिले पनि भन्छु होइन। तर के भइदियो भन्दाखेरि चारजनाको छलफल राख्नु भनेर मैले भनेको थिएँ, छलफल राख्न सक्नु भएन, सहमति भएन। कुनै एकजना जो चाहिँ सम्भावनाको नजिक छ त्यो मान्छेलाई मैले अगाडि बढाउनु थियो। उहाँलाई मैले प्रदेशमा लाने, प्रदेशको मिनिस्टरै बनाउने भन्ने हिसाबले पनि एक खालको भनौँ न आफ्नै मनोगत, अब आफ्नो सुन्नु न, आफ्नो मनोगत कुरा हो, आफूले मैले भने।
छलफल गरेर गर्नुभएको छ।
तर त्यसो भन्दाखेरि पनि उहाँ मान्नु भएन होइन, उहाँको अधिकार हो, मान्नु भएन, ठिक छ, मैले जबरजस्ती गर्ने कुरो पनि भएन त्यो चिज
तपाईँ परिवारको अभिभावक भएर मिलाउन सक्नु भएन नि त तपाईँको
तपाईँको
होइन।
छोराछोरीलाई।
मिल्न चाहनेलाई पो मिलाउनु सकिन्छ होइन।
हिजो माननीय हर्क साम्पाङज्यूलाई आज
अब उहाँलाई चाहिँ त्यही पदै चाहिएको रहेछ फेरि होइन।
त्यही भनेर आउनु भएको होइन,
त्योभन्दा माथि तपाईँको चाहिँ के अरे उहाँलाई उम्मेदवार बनाएर लानु खोजेकै हो मैले, त्यो पनि नमान्ने होइन।
उहाँले समानुपातिकमा प्रत्यक्षमा पनि त बस्नु मान्नु भएको थिएन, यही मेयरको लागि भन्ने थियो नि, तपाईँलाई थाहा थियो नि त्यो कुरा होइन?
यता सुन्नु न, यहाँ त्यो थियो होला, विगतमा त्यो थियो होला, हिजो के खाइयो आज के खाइन्छ भन्ने कुरा हुँदैन, फरक पर्दैन होइन।
होला नभन्नु न सर, यस्तो भएको थियो भन्नु न
हिजो खाएको कुरा थाहा हुन्छ होला नि त सर।
सुन्नु न, हिजो के खाएकोले आज तपाईँलाई धान्छ त, नत्र भोकै बस्नु नि त, हुँदैन क्या। त्यसले गर्दा हिजो के भयो समानुपातिकमा प्रत्यक्षमा होइन, मैले भने क्या उठ्नुहोस् तपाईँ एउटा ऊबाट भन्दाखेरि उहाँ मान्नु भएन। एउटा कुरा चाहिँ के छ भने उहाँ ढिलो आउनुभयो, पार्टीमा अलिक छिटो आउनु पर्थ्यो। उहाँलाई मान्छेले कसैले पनि नचिन्ने खालको भनिसकेपछि उहाँको आफ्नो परिचय बनाउँदा बनाउँदै समय बित्ने भयो, कहिले भोट माग्ने होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब सम्भावनाको नजिक चाहिँ उहाँ हुनुहुन्न थियो।
सर।
दोस्रोमा चारजनामा मैले दोस्रो क्यान्डिडेट चाहिँ उहाँले बनाएँ, पहिलो उहाँ पर्नु भएन। तर पनि एउटा पार्टीमा धैर्यता भन्ने चाहिन्छ। धैर्यता भनेको चाहिँ सबभन्दा ठुलो पुँजी रहेछ, सम्पत्ति रहेछ मान्छेको होइन, शक्ति पनि रहेछ। त्यो धैर्यता चाहिँ देखाइदिए हुन्थ्यो भन्ने हो मेरो
उहाँले
भनेपछि चुनावमा जित्न
साथीलाई।
एकछिन नानी,
पब्लिक फिगर पनि चाहिँदो रहेछ।
किन चाहिँदैन र?
उहाँको निना चन्द्र राई बेदाग थियो नि, अहिलेसम्म कुनै पार्टीमा प्रवेश गर्नु भएको थिएन, एउटा उद्यमी हुनुहुन्थ्यो तपाईँको साथी।
थिएन हो, उहाँ उज्यालोसँग निकट हुनुहुन्थ्यो जस्तो चाहिँ लागेको थियो एक समयमा, तर गर्नुभएको थिएन।
हिजो तपाईँलाई त्यो कार्यक्रम फन्डिङको लागि मात्रै गरिदिनु भएको थियो, त्यो तपाईँलाई पनि थाहा छ होइन?
ए ओके,
हिजो आज तपाईँलाई जसरी हर्क साम्पाङ हर्क साम्पाङ भन्ने छ नि, हिजो तपाईँको बारेमा लेख्दा बोल्दा हिँड्दा खिसी टुक्री गर्थ्यो क्या, खिसी टुक्री गर्थ्यो।
ल अब छोडौँ ल, त्यो गइसकेको कुरा छोडिदिउँ अब।
आज हजार निस्क्यो नि तपाईँको बाउ होइन? हिजोको बाउ त उहाँ हुनुहुन्थ्यो। अब तपाईँले पोलिटिकल, तपाईँले रेप गरेको अथवा पोलिटिकल हत्या गरेको उहाँलाई भन्नु मिल्यो कि मिलेन?
बाउ होइन,
उहाँलाई एक पहिले भन्नु थालेको अहिले धेरैले तपाईँले पोलिटिकल हत्या गर्नुभयो नि ल्याएर, षड्यन्त्र थियो रहेछ यो तपाईँको होइन?
उहाँलाई यस्तो छ, उहाँलाई चाहिँ के छ भने उहाँलाई चाहिँ के छ भने षड्यन्त्र पनि होइन, केही पनि होइन।
यहाँ ल्याएर फसाउने मेयर दिन्छु भनेर के हो सर यो?
उहाँ चाहिँ के छ भन्दाखेरि धैर्यता नभएको मान्छे होइन, धैर्यता नभएको मान्छे भनेर अहिले मान्छेले त्यसरी चित्रण गर्नु थालेको छ।
चिनो हराएको मान्छे, धैर्यता हराएको मान्छे भन्ने कुरो गर्नु।
धैर्यता त हुनुपर्थ्यो नि त होइन, धैर्यता हुनुपर्थ्यो। अब प्रदेशमै भए पनि मैले उहाँलाई चाहिँ नि के अरे होइन जिताएर मिनिस्टर बनाउँछु भनेर त्यत्रो मैले ड्रिम बनाइराखेको थिएँ। एउटा कुरा के छ भने अब अहिलेको मेयर भनेको चाहिँ कस्तो भने नि, अहिलेको मेयर चाहिँ खोलाखोली नकुदिकन जनताले पत्याउँदैन क्या, त्यस्तो भयो होइन। सर्दुमा बाढी आउँछ, जाली बोकेर ढुङ्गा कस्न जानुपर्छ, सेउतीमा आउँछ, त्यहाँ त्यसो गर्नु जानुपर्छ।
यही कुरा पहिले भनिदिनु भए हुन्थ्यो नि त।
तर उहाँ चाहिँ त्यो क्यारेक्टरमा उहाँ फिट गर्नुहुन्न। त्यसले गर्दा मैले सुन्नु न, मैले उहाँलाई चाहिँ पोलिसी बनाउने ठाउँमा लैजानु पर्यो भनेर चाहिँ सोचेकै हो।
उहाँ मेयर बाहेक अरू उठ्दिनँ भन्नुभएको थियो तपाईँलाई, पहिला चाहिँ किन भन्नु भएन भन्ने कुरा आयो।
तर साथीले अब बुझ्नु भएन।
तपाईँको होम ग्राउन्ड हो नि सर यो धरान, निना चन्द्र निस्किँदा होम ग्राउन्डको जग चाहिँ हल्लियो कि हल्लिएन सर?
हो,
तपाईँले यो अभिशाप हुन सक्छ नि, जसरी हिजो तपाईँलाई 400 भोट हाल्न
छैन छैन। यता
स्थानीय तहमा
आउँदैन भन्थ्यो नि सर,
सुन्नु न, सुन्नु न हौ, उहाँ यता सुन्नु न, त्यो एक दुईजना मान्छेहरू जाँदाखेरि जग हल्लिने त्यस्तो खालको हुँदैन क्या, बुझ्नुभयो?
हराउँछ भन्यो।
हिजो तपाईँलाई त्यसै भन्थ्यो क्या,
ल त्यति गरौँ।
भनेपछि तपाईँलाई केही असर
आज।
सहयोगी हो, साथी हो, उहाँ फरक मतमा हुनुहुन्न तापनि मेरो साथी
पार्दैन पार्टी परित्यागले?
धराने जनताले जिताउँछन्।
चाहिँ हो।